आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। तपाई यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, आज हामी लौकाट पालन सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। लौकाट अफ्रिकी मूलको चरा हो। यसलाई पनि अन्डा र मासुका लागि पालिन्छ। लौकाट कुखुराको तुलनामा निकै मजबुत हुने हुँदा प्रतिकूल परिस्थिति र विभिन्न जलवायुमा पनि बाँच्न सक्ने हुनाले कुखुरामा भन्दा लौकाट पालनमा तुलनात्मक रूपमा फाइदा रहन्छ। उन्नत तरिकाले लौकाट पालन गरेमा यिनीहरू 3 देखि 4 महिनाको उमेरमा 1.5 किलोसम्म पनि हुने हुन्छ। हेरौँ अबको प्रस्तुतिमा लौकाट पालन सम्बन्धी यो जानकारीमूलक रिपोर्ट।
लौकाट अफ्रिकी मूलको चरा हो। दशैं तिहारताका मासुको माग बढ्दा भारतीय व्यापारीले काठमाडौँमा लौकाटको बिक्री वितरण गर्दछन्। लौकाट अन्डा र मासुका लागि पालन गरिन्छ। लौकाटको मासु विशेष किसिमको सुगन्ध तथा स्वाद पाइने भएकोले मानिसहरू कुखुराको भन्दा पनि बढी रुचाउने गरेको पाइन्छ। प्रतिकूल परिस्थितिमा र विभिन्न जलवायुमा पनि बस्न सक्ने लौकाटको वैज्ञानिक नाम नुमिडा मेलेग्रिस हो। कुखुरामा भन्दा पनि लौकाट पाल्दा तुलनात्मक रूपमा फाइदा रहन्छ, किनभने लौकाटले जे पायो त्यही आफ्नो आहारा आफैले खोजेर खाने हुँदा यसलाई गाउँघरमा सजिलैसँग पाल्न सकिन्छ। लौकाट कुखुराको तुलनामा निकै मजबुत हुने हुँदा प्रतिकूल परिस्थिति र विभिन्न जलवायुमा पनि बाँच्न सक्ने लौकाट गाउँघरमै सजिलैसँग पाल्न सकिन्छ। लौकाट शारीरिक रूपले मजबुत हुने हुँदा यसलाई रोगहरू कमै लाग्ने गर्दछ, जसले गर्दा उत्पादन बढी लिन सकिन्छ र आम्दानी पनि। यिनीहरू समूहमा बस्ने भएकोले कुखुरासँग सजिलै मिसिन सक्छ र सजिलैसँग पाल्न सकिन्छ। एउटा पोथी लौकाटले एक वर्षमा 60 देखि 100 वटासम्म अन्डा पार्दछ। लौकाटको अन्डा कुखुराको तुलनामा सानो हुन्छ। लौकाटको अन्डाको रङ खैरो तथा निलो हुन्छ र अन्डाको तौल करिब 40 ग्राम हुन्छ। लौकाटले प्राय चैतदेखि असोजसम्म अन्डा पार्दछ। लौकाटको मुख्य गरी दुईवटा जातहरू हुन्छन्, ती हुन् पर्ल र लभेन्डर। वयस्क लौकाट कुखुराभन्दा सानो तथा तौलमा केही कम हुन्छ। लौकाटको भाले तथा पोथी एकै किसिमको देखिने हुँदा यसलाई अनुभवी कृषकहरूले 3 महिनाको उमेरमा लौकाटको आवाज तथा यसको रूप रङ्ग हेरेर मात्र छुटाउन सक्दछन्। अन्डाबाट 28 दिनमा बच्चा कोरल्दछ। बच्चा उत्पादनका लागि 5वटा पोथीमा एकवटा भाले राख्दा उपयुक्त हुन्छ। अन्डा कोरल्न इन्क्युबेटर मेसिन वा स्थानीय कुखुरीको प्रयोग गर्नु पर्दछ। लौकाटलाई कुखुरा जस्तै छाडा छोडेर पनि पाल्न सकिन्छ। छाडा छोडेर पाल्दा यिनीहरूले किरा, अन्न तथा घाँसपात सबै खोजेर खान्छन् र यिनीहरू 8 देखि 10 महिनाको उमेरमा वयस्क हुन्छन्। उन्नत तरिकाले लौकाट पालन गरेमा यिनीहरू 3 देखि 4 महिनाको उमेरमा 1.5 किलोसम्मको हुन्छ। लौकाटलाई व्यावसायिक रूपमा पालन गर्दा 2 देखि 3 वर्षसम्म पालन गर्नु पर्दछ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले लौकाट पालन सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।